हजुरको शुभ नाम
मेरो नाम सुरत बहादुर शाह,
अनि घर पहिला
अछाम कालीमाटी।
कालीमाटी। हाल अहिले कहाँ बस्नुहुन्छ?
हाल म
जानकी वडा नम्बर, जानकी वडा नम्बर कति?
के अरे वार्ड नम्बर 8
8, जगतपुर
नै यो भखरैया भन्छ।
भर्खरैका। अनि हजुरले कुइकामा पढाउनु भएको हो?
2021 सालमा
के सालमा?
21 सालमा त्यहाँ मलाई त्यहाँ दुईजना मान्छे आएर शिक्षक भनेर लगे।
को को आउनुभएको थियो हजुरसँग?
नाम त भुल्यो।
नाम याद भएन।
त्यहाँ मोती राम कि के भन्ने उनीहरू दुईजना आएका थिए।
कुन ठाउँ हो त्यो, के थियो त्यहाँ ठाउँको कस्तो थियो?
त्यहाँ पिप्लोको रुख छ,
गुरुमारे भन्ने ठाउँ त हो।
गुरुमारे हो के हो नाम म एकछिन भन्न सक्दैन।
ए कुखुरा कुइका खोलाको ठ्याक्कै माथि।
पिपलको रुख छ माथि तलतिर ती मुला लिन आउने मानिसको घरमा मेरो डेरा थियो। त्यहाँ माथि त्यो मोतीरामजीको त्यसमा घरको अगाडि स्कुल थियो।
स्कुल थियो।
अनि त्यहाँ एक महिना बसेँ,
कति हजुर एक्लै मान्छे हुनुहुन्थ्यो कि अर्को थियो पढाउने?
अरू कोही थिएन। मैले पहिला स्थापना गरेको थिएँ, 15-20 जना विद्यार्थी थिए। त्यस
कुनै विद्यार्थीको नाम थाहा छ? कुनै विद्यार्थीको नाम थाहा छ?
नै थाहा छैन।
थाहा छैन।
सम्भवतः एकजना यहाँ यो लम्कीमा बस्छन्, के हो म भुल्ने, एकजना हामीलाई पढाएको जस्तो अहिले भन्थे।
कति
अनि त्यसपछि मेरो आफ्नै घरायसी कारणले गर्दा मैले त्यहाँ बस्न सकेन। उहाँको मेरो सट्टा मैले दीर्घबहादुर शाहलाई त्यहाँ टिचर गर्न पठाइदिएँ हुँ। उहाँ एक दुई वर्ष कति वर्ष बस्नुभयो कुइकामा।
कुइकामा
अब त्यसपछि म 2026 सालमा जिल्ला प्रहरी थाना अछाम मङ्गलसेनमा हुँदा त्यहाँ गएको हुँ। त्यसपछि त्यहाँ सबै घुमेको हुँ।
पछि कुन पदसम्म पुग्नुभयो र रिटायर हुनुभयो? कुन पदसम्म पुग्नुभयो प्रहरीको?
म त्यसमा म त्यहाँ असैमा नियुक्ति भएर गएको हुँ।
निस्कँदाखेरि अवकाश लिँदाखेरि
अवकाश लिँदाखेरि म डिएसपीमा रिटायर भएको। त्यस बेला भैँसोलिया क्षेत्र घुमेको छु म
अनि कति कुइकामा कति बस्नुभयो?
एक महिना
एक महिना बस्नुभयो। एक महिना बसेर चाहिँ पढाउनु भयो।
पढाएँ। स्कुल सानो विद्यार्थी जम्मा गरेर त्यहाँ एक महिना पढेँ। पछि मैले भने दीर्घबहादुर मेरो अङ्कल नाता पर्छन् गाउँले, उहाँलाई पठाएर म फिर्ता भएँ।
हस्, धन्यवाद।